म एक्लै कहाँ छु र गाइज? ओ my God, स्वागत छ हजुरलाई मेरो डे 2 पैदल यात्रामा। म चाहिँ रुकुमकोटदेखि हिँडिसकेको छु। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। म चाहिँ अब आजको बसाइ चाहिँ काँक्रीसम्म हुनेछ गाइज। हिजो चाहिँ मैले 52 किलोमिटर पार गरेको छु गाइज। त्यही भएर चाहिँ आज चाहिँ त्यत्रो हिँड्न सकिन्न होला, खुट्टा पनि दुखिरहेको छ गाइज। अनि यहाँ पूर्वी रुकुमको मान्छेहरूले यति साथ सपोर्ट दिए गाइज मलाई है। हिजो राति एउटा प्रवेश राहुल भन्ने दाइ भेटिनु भएको थियो। उहाँ पनि पहिले रुकुम टु काठमाडौँको पैदल यात्रा गरिसक्नु भएको रहेछ। उहाँले चाहिँ धेरै साथ सपोर्ट दिनुभयो गाइज मलाई। अनि हिजो साँझ होटलसम्म पुर्याउनु भयो। अनि मलाई चाहिँ थाहै भएन गाइज, बिहान चेकआउट गर्ने क्रममा थाहा भयो कि उहाँले मेरो बिल हिजो साँझ नै पे गरिसक्नु भएको रहेछ भन्ने थाहा भयो। उहाँ दाइको लागि भए पनि रेस्पेक्ट लेखिदिनु होला कमेन्टमा सबैजनाले, धेरै हेल्प गर्नुभएको छ उहाँ दाइले। अब चाहिँ कमलदह हुँदै, कमलदहको थोरै भ्यू पनि देखाउने छु हजुरहरूलाई। त्यो हुँदै म चाहिँ अब काँक्रीसम्मको बसाइ हुनेछ आज। ल गाइस, बाटोमा के के यस्ता समस्याहरू आउँछन्, यस्ता समस्याहरू आयो भने हजुरहरूको साथ सपोर्ट हुनेछ भन्ने आशा गर्दछु। हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले रुकुमकोटको एकदम लोकप्रिय ताल कमल तालमा छु। यो चाहिँ मेरो ठ्याक्कै यता साइडमा छ गाइस। यहाँ चाहिँ कमल फुलहरू एकदम खिलिरहेको छ अहिले गाइस। यो मौसम चाहिँ कमल फुलहरू खिलिरहेको अवस्था देखिन्छ। म चाहिँ भित्र जाने छैन किनकि मलाई धेरै टाढाको यात्रा छ। म फेरि फेरि पनि आएर यो ताललाई एक्सप्लोर गर्नेछु। ल, म अहिलेको लागि चाहिँ हिँड्नेछु गाइस। यो नै हो कमल ताल। ल गाइस, मेरो बाटो चाहिँ यतातर्फ छ। ल हेर्न सक्नुहुन्छ, म चाहिँ हिँडिसकेको छु गाइस। ल गाइस, जति सपोर्ट यहाँको मान्छेहरूले मलाई देखाए नि त्यति सपोर्ट हजुरहरूले पनि देखाउनु होला। आजको यात्रा पनि डेन्जरमै हुनेछ किनकि हिजो 52 किलोमिटर दूरी पार गरेँ, त्यही भएर आज चाहिँ 40 किलोमिटरको टार्गेट मात्रै हुनेछ। शुभ बिहानी सबैजनालाई, नमः पार्वती पते हर हर महादेव। हेर्न सक्नुहुन्छ गाइज, रुकुमकोटको पहिलो सूर्य उदय सँगसँगै म पनि यात्रामा हिँड्दैछु पशुपतिनाथको दर्शन गर्नको लागि। एकदम एक्साइटेड छु। खाबाङ पुग्न अब 1 किलोमिटर मात्रै छ। म चाहिँ त्यहाँ गएर खाना खान्छु होला किनकि म बिहान 6 बजीदेखि लगातार हिँडिरहेको छु। अहिले चाहिँ 12 बजिसकेको छ। बिहानको खाना खाएको छैन, अब चाहिँ खान्छु होला। एउटा दाइ भेटिनु भयो गाइस, उहाँले चाहिँ भोक मान्नु भएको छ कि भनेर केरा दिनुभएको थियो दुईवटा, एउटा चाहिँ मैले खाइसकेँ। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ दाइले चाहिँ केरा दिनुभएको छ। म पनि लगभग लगभग पुगिसकेको छु गाइस अब खमाङ। त्यहाँ चाहिँ खाना खाएर फेरि हिँड्नेवाला छु। आजको टार्गेट चाहिँ लुकुमसम्म हुनेछ। म लुकुम नै गएर बस्नेछु। खुट्टाहरू दुखिरहेछ, खुट्टामा फोकाहरू उठिरहेछ, त्यही भएर चाहिँ आज म उतै बस्छु होला लुकुमतिर। म चाहिँ खाबाङ बजार पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हो खाबाङ बजार। म चाहिँ अब यहीँ खाना खाएर गाइस जान्छु होला। यहीँ खाना खाएर फेरि कन्टिन्यू गर्नेछु। म चाहिँ अब हेरौँ यहाँको होटेलहरूमा खाना पाउँछु कि नै, यो टाइममा पाउँछु होला गाइस। खाना खाएर हिँड्नेछु। 12 बजिसक्यो गाइस, बिहानदेखि खाना खाएको छैन। बिहान चाहिँ डोनट खाएर हिँडेको रुकुमकोटदेखि। करिब करिब धेरै हिँडियो, 12 बजिसकेको छ। अब चाहिँ भोक लागेको कारणले अलि जोसले बोलिरहेको छैन गाइस, don't mind. तर खाना खाइसकेदेखि फेरि जोसमा बोलौँला, केही छैन। हजुरहरूले सिर्फ साथ र सपोर्ट दिनुहोला। 1 बजेको छ गाइस। मैले चाहिँ बिहानको खाना अहिले भर्खर खाएँ अनि खाएर हिँडिरहेको छु। यहाँदेखि चाहिँ 10 किलोमिटर छ गाइस। 10 किलोमिटर यात्रा गरिसकेपछि म फाइनली लुकुम पुग्छु। त्यसपछि आज सिमानासम्म त हुँदैन गाइस। सिमाना त यहाँदेखि 26 किलोमिटर रहेछ। 26 किलोमिटर हिँड्न सकिँदैन, अझै 8-9 घन्टा हिँड्नुपर्छ 26 किलोमिटर पार गर्नको लागि। मलाई चाहिँ गाइस मेरो यो पैदल यात्रामा धेरै जसो सोधिने प्रश्न भनेको, कसरी गर्नुहुन्छ एक्लै यति टाढाको यात्रा? के तपाईँको साथीहरू छैनन्? साथीहरूसँग गर्नुहुन्न? के तपाईँ एक्लै सक्नुहुन्छ त भन्नुहुन्छ। म एक्लै कहाँ छु र गाइस? आउनुहोस्, कसरी म एक्लै छैन केही बुझ्ने प्रयास गरौँ। हे रामलाई अघि लाउँला ओए रामकै पछि मै जाउँला, रामलाई अघि लाउँला ओए रामकै पछि मै जाउँला, हरि हरि। ल गाइज हेर्न सक्नुहुन्छ, हामीले चाहिँ भिडियोमा हेरिरहेको चिज म हजुरहरूलाई देखाउन गइरहेको छु। एकदम ब्युटिफुल छ। यो चाहिँ हो कृत्रिम झरना गाइज, बवाल छ गाइज। यो चाहिँ मैले पहिला भिडियोमा पनि हेरिरहेको थिएँ, त्यो चिज चाहिँ आज प्रत्यक्ष रूपमा हेर्न पाइएको छ। म चाहिँ फाइनल्ली रुकुम काँक्री पुगिसकेको। ए हेर्न सक्नुहुन्छ, यो चाहिँ हो रुकुम काँक्री। अब चाहिँ मलाई यहाँदेखि लुकुम पुग्नको लागि मात्र 4 किलोमिटर छ गाइज। अब 4 किलोमिटर यात्रा गरिसकेपछि म फाइनली लुकुम पुग्छु मेरो आजको डेस्टिनेसनमा गाइज। म चाहिँ त्यहीँ बसेर भोलि बिहानै उठेर फेरि यात्रा गर्नेछु। हजुरहरू चाहिँ कहाँसम्म?
हामी चाहिँ मुस्ताङको यात्रा।
मुस्ताङको हो?
हजुर।
ल 6 जना हुँदो रहेछ एकदम पार्टनर।
मुस्ताङसम्म।
ल हजुरहरूलाई शुभ यात्रा छ मुस्ताङको है।
हाम्रो टोली छ।
म पनि एक्लै पैदल यात्रा गर्दैछु उहाँ पशुपतिनाथसम्मको।
ल ठिक छ, ठिक छ, हजुरलाई पनि शुभ यात्रा छ।
हजुर हजुर, धन्यवाद छ।
मुस्ताङसम्मको यात्रा गर्दैछौँ, मुस्ताङबाट फेरि फर्केर पोखराकोतिर गएर यात्रा हुन्छ हाम्रो।
ए ल हस्।
है त।
ल।
हजुरको युट्युब च्यानल के?
Commission vlog.
Commission vlog.
Commission vlog मेरो।
कमिसन भ्लग त गर्नु भएर त कमिसन नखानु होला है।
हजुर खाँदिनँ नि सर। ल है सर, ल सपोर्ट है साथीहरू। ओ my God, यहाँ चाहिँ मुस्ताङ जाने टोली भेट्यो मलाई बाटोमा यार। उहाँहरूले चाहिँ गाइस सपोर्ट गर्नुभएको छ। उहाँहरू चाहिँ 6 जना हुनुहुन्छ, तर म चाहिँ एक्लै छु, सोलो पैदल यात्रा। त्यही भएर guys support guys mister commission, commission vlog. बाँकी यात्रा त धेरै कठिन हुनेछ गाइज, खुट्टाहरू दुखेर लास्टै तनाव भइसकेको छ गाइज। लास्टै दुखेर गाइज खुट्टाको तल हुन्छ नि गाइज, त्यसमा चाहिँ फोकाहरू उठेछ के। त्यही भएर हिजोको जति यात्रा म आज गर्न पाउन्न। फाइनल्ली म लुकुम पुगिसकेको छु। बिहान 6 बजे हिँडेको, म चाहिँ अहिले 4 बजे, ठ्याक्कै 4 बजीतिर लुकुम पुगिसकेको छु है। ल नम पार्वती पतये हर हर महादेव, जय पशुपतिनाथ। गाइज अब चाहिँ म आजको रात यतै बिताउनेवाला छु गाइज लुकुममा, किनकि म चाहिँ धेरै थाकिसकेको छु। अब एउटा होटल खोजेर म यतै बस्नेवाला छु। त्यसपछि यहाँदेखि भोलि बिहानै फेरि 6 बजे उठेर हिँड्नेछु र भोलिको खाना चाहिँ माथि सिमानामा हुनेछ, पाती हाल्ने ठाउँमा। भोलिको बसाइ चाहिँ बागलुङमा हुनेछ। लुकुम यही नै हो गाइज लुकुम। ओ my God, हजुरहरूलाई अझै अलि नजिक गएर पनि देखाउने छु। यहाँ चाहिँ भाइहरूले चाहिँ मेरो टिकटक आइडी लेखिदिनु न भन्न काफीमा लेख्न आएका छन्। म चाहिँ उनीहरूलाई मेरो आइडी, फेसबुक आइडी, टिकटक आइडी अनि युट्युब चाहिँ म कपीमा लेखिदिनेवाला छु।
हेलो नमस्ते, मेरो नाम ऋषि सुनार हो।
अनि ऊ भाइको नाम?
दिवस सुनार।
दिवस सुनार। कहाँ हो गाउँ चाहिँ? यही हो माथिको? ए ल खै म लेखिदिन्छु है।
हस्।
बाबाई भनिदेऊ त एकचोटि।
बाबाई।
ल गाइज आजको बसाइ चाहिँ मेरो यतै हुनेवाला छ, यो होटेलमा रहेछ गाइज। अब चाहिँ हजुरहरूलाई कोठा देखाउन गइरहेको छु। ल गाइज आजको रुम चाहिँ मेरो यहाँ छ। आजको रुम चाहिँ यस प्रकारको छ गाइज। यो चाहिँ यहाँ पनि दुईवटा बेड छ अनि चार्जिङ पोर्ट चाहिँ यता छ गाइज। अनि मेरो ब्यागहरू पनि यता छ, म चाहिँ चार्ज लगाइरहेको छु गाइज। अब गाइज मेरो कोठा यही हो। ल अब चाहिँ भिडियोहरू एडिट गरेर अपलोड गर्नेवाला छु गाइज, र सबैजनाले हेरेर साथ दिनु होला गाइज। ल गाइज आजलाई यति नै, भेटौँला डे 3 पैदल यात्रामा।